नमस्कार दर्शकवृन्द, अहिले हामीहरू वीरगञ्ज महानगरपालिकाको परिसरमा छौँ र यहाँ वीरगञ्ज 21 लिप्नी बिर्ता परवानीपुर टोलका लगभग 200 घर परिवारहरू महानगरमा आएको अवस्था छ र उहाँहरूलाई अहिले रेलवे जग्गाबाट खाली गराउन महानगरपालिकाले वडा कार्यालय मार्फत कारवाही अगाडि बढाएपछि गाउँलेहरू आक्रोशित भएका छन्। एकछिन म कुराकानी गर्न चाहन्छु। तपाईँको नाम के हो?
मेरो नाम अलियास मिया।
घर चाहिँ कहाँ?
घर चाहिँ वीरगञ्ज 21, हाल पहिलाको लिप्नी बिर्ता 6।
अनि के भएको हो खास?
हामी 2045 सालदेखि त्यहाँ बसोबास गर्दै आएको। हामी गरिब सरको मान्छे हो। हामीहरूको आर्थिक अवस्था कमजोर भएको मान्छे। हामी बिहानदेखि बेलुकासम्म ज्याला गर्ने, ज्याला गरेर बालबच्चाहरूलाई पाल्ने। हामी सबै नेपालकै मान्छे हो। हामी त्यही गाविसका मान्छे हौँ, हामी बाहिरको मान्छे होइन। आज चाहिँ 2045 सालदेखि हामी यहाँ बसेको। आज त्यो हाम्रो वडा अध्यक्षज्यू चाहिँ 3-4 पटक त्यहाँ गएर भन्नुभयो जे यहाँ कृषि चाहिँ बजार लगाउनु पर्छ, यहाँ हस्पिटल बनाउनु पर्छ, अरू ठाउँ छ त्यहाँ 9 बिघा पनि छ, 3 बिघा पनि छ, त्यतातिर नभन्नुभएको यहाँ आएर चाहिँ यही जग्गा खाली गर्नुपर्छ भनेर हामीलाई धाकधम्की दिँदै भन्दै हुनुहुन्थ्यो उहाँले। हामीले चाहिँ उहाँसित गएर कुराकानी गऱ्यौँ। उहाँले भन्नुभयो कि हाम्रो हातको यो कुरो होइन, यो मेयर साहबले चाहिँ गर्नुभएछ। त्यही भएर हामी सबै पीडित परिवार भएर हामी यहाँ चाहिँ मेयर साहब कहाँ हामी आएका छौँ। हामी आफ्नो दुःख चाहिँ उहाँलाई भन्नलाई, हामीहरूलाई उहाँले हटाइदियो भने हामी भोलि कहाँ गएर बस्ने? यस्तो चाहिँ नाना मुन्ना बालबच्चाहरूलाई हामी यस्तो असहाय मान्छे कहाँ गएर बस्ने?
अनि तपाईँहरूले सरकारी जग्गा कब्जा गरेर जिन्दगीभर बस्न पाउने?
हामी गरिब छौँ अनि हामी के गर्ने? केही छैन। नेपालमा जहाँ पनि बसिरहेछ मान्छे। हामी 30-31 वर्ष भइसक्यो त्यहाँ बसेको। अहिले हामी कहाँ जाने? हामीलाई सरकारले,
अब चाहिँ बाइदवे महानगरपालिकाले मानेन भने तपाईँहरूले के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ के गर्नु?
हामी आन्दोलन गर्छौँ, हामी ज्यान दिन्छौँ त्यसको लागि, मर्छौँ बरु, तर त्यो जग्गा हामी छोड्दैन।
त्यसरी यसरी भनेर भोलिको दिनमा अरूले पनि त सरकारी जग्गा जुन कब्जा गरेको छ त्यसले त छोड्दैन।
गरिरहेछ, बसिरहेछ, नभएको मान्छेलाई त कहाँ गएर बस्छ? हामी नेपालका मान्छे हौँ, नेपालैमा बस्नुपर्छ।
परवानीपुरबाट कसरी तपाईँहरू यतिजना आइसक्नुभयो र यहाँ मेयर साहबले र वडा अध्यक्षले अहिले तपाईँहरूले कुरा राख्दाखेरि के भन्नुभएको छ उहाँले?
मेयर साहब अहिले हुनुहुन्न भन्नुभएछ, 2 बजे पछि आउनुहुन्छ। उहाँको चाहिँ केले भन्नुभयो, वडा अध्यक्षजीले भन्नुभयो कि म पनि आउँछु। अहिलेसम्म फोन गरिरहेको छु, उहाँले आउनु भइरहेको छैन, फोन पनि रिसिभ गर्नु भइरहेको छैन। उहाँले भन्दै हुनुहुन्छ यो सबै बलका मधेसी दलले चाहिँ गरेको छ, यो मेयर साहबले गरेको छ, यो मसाल छापले गरेको छ, दुनियाँ दिवाना कुरा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ आउनु भएन अहिलेसम्म।
यस
बिहान पनि हामी उहाँको घरमा गएका थियौँ, हामी सबै यति सबै मान्छे
तपाईँहरूले यत्रो दिन तपाईँहरूले बसोबास गर्नुभयो, भोग चलनका आधारमा तपाईँहरूले जग्गा पाउनु पर्ने हो, बसोबासको व्यवस्था मिलाउनु पर्ने।
हो। बसोबासको व्यवस्था मिलाइदिनु पर्यो।
वडा कार्यालयले यदि तपाईँहरूले अन्तै सार्यो भने अर्को ठाउँमा गएर बस्ती बसाल्नुहोस् भनेर भन्यो भने जाने कि नजाने?
हामी अन्तै जाँदैन, हामी अन्तै जाँदैन, हामी त्यहीँ बस्छौँ।
हस् त, समय र संवादको लागि र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
अरू कोही? हस्, नमस्कार।